प्रिय दर्शकवृन्द नमस्कार। गोरुबथान वेब हेरेर बसिरहनुभएका सम्पूर्णमा म तपाईहरुलाई स्वागत जनाउन चाहन्छु। गोरुबथानमा यतिखेर हामी एकजना यस्ता प्रतिभाशाली युवा खेलाडी जो दार्जिलिङको आलुबारीबाट हुनुहुन्छ र यहाँका फुटबल प्रेमीहरू र ससाना भाइबहिनीहरूको निम्ति प्रेरणा होस् भनेर, इन्करेजमेन्ट होस् भनेर उहाँ यहाँ गोरुबथानमा आएर आज खेल पनि खेलिरहनु भएको छ र उहाँ हुनुहुन्छ सुजता राई, उहाँको परिचित नाम सुजु, र यहाँलाई हामी गोरुबथान वेबमा स्वागत जनाउन चाहन्छौँ।
Thank you.
तपाईँ आज यसरी गोरुबथानमा खेल खेल्न आउनुभएको छ र तपाईँ एकजना अन्तर्राष्ट्रिय खेलाडी हो भनेर पनि मैले यतिखेर सुनिरहेको छु र कुन कुन जग्गामा तपाईँले खेल खेल्नुभयो अलिकति बताइदिनुहोस् न।
अहिले हामी चाहिँ भर्खरै वेल्स कार्डिफबाट लन्डनबाट खेलेर आएको। हामी चाहिँ होमलेस वर्ल्ड कप खेल्नु गएको थियो।
यो होमलेस वर्ल्ड कपमा नि कस्तो के हुन्छ यसको पनि अलिकति बताइदिनुहोस् त।
होमलेस वर्ल्ड कप चाहिँ जसलाई कि फुटबल चाहिँ होइन, यो चाहिँ अब फोर एसआई टुर्नामेन्ट हो, जसलाई कि फुटसल हामी आज यहाँ खेल्दैछौँ। त्यस्तो अब एउटा होमलेस वर्ल्ड कप भने चाहिँ वर्ल्ड वाइड सबै प्लेयर्सहरू सबै कन्ट्रीको आएर चाहिँ यहाँनिर चाहिँ एउटा टुर्नामेन्ट हुन्छ, हरेकहरू हुन्छ।
ओके, अब तपाईँ दार्जिलिङबाट हुनुहुन्छ तर विदेशको विभिन्न जग्गामा गएर पनि खेल्नुहुँदैछ र विदेशमा गएर खेल्दाखेरिको अनुभव कस्तो रह्यो?
यो चाहिँ अब टोटली डिफ्रेन्ट थियो मेरो लागि। फर्स्ट अफ अल त उहाँहरूको बेसिकै राम्रो, सबै अर्गनाइजेसन सबै राम्रो। अब बाहिरबाट खेलेर आउँदा चाहिँ मान्छेले सबै कुरा बुझ्छ, डिसिजनहरू सबै क्लियर हुन्छ। हामी पहिला त्यही कुराहरूको लागि अब यहाँनिर यस्तो होइन यो होइन, तर उता गएपछि चाहिँ हामीले सबै कुरा जान्यौँ। So it was very good experience for me.
तपाईँको फुटबलको सुरुवात कहिलेदेखि फुटबल खेल्न थाल्नुभयो?
एक्चुअली म चाहिँ सिक्समा खेल्थेँ, तर मेरो फ्यामिलीले अलाउ गर्नु भएन। अनि आफ्टर that चाहिँ म 2014देखि खेल्नु थालेको। या।
2014देखि अहिले 2019सम्म रेगुलर खेलिरहनु भएको छ। अनि म तपाईँलाई के सोध्न चाहन्छु भनेदेखि नि, विशेष गरी अहिलेको अब तपाईँ यतिको सानो उमेरमा पनि विदेशमा पनि गएर खेलिसक्नुभयो, त यहाँका भाइबहिनीहरूलाई यो फुटबलप्रति जागरुक गराउनुको निम्ति अरू के के कुराहरू होला जसले फुटबलप्रति उनीहरूको अलिकति फुटबल खेलप्रति क्रेज बढोस्?
अब हामीले फुटबलको लागि यो गर्नुपर्दा चाहिँ अब अङ्कलले जसरी यहाँनिर हाम्रो अङ्कलले यस्तो सपोर्ट गर्नुहुँदैछ है, अब कमिटीहरू जस्तो हाम्रो भिलेजको कमिटीहरू भयो, सबैले काउन्सिलिङ हुनु पर्यो। किनभने स्पोर्ट्स चाहिँ एउटा यस्तो कुरा हो, हामीलाई सबै कुराबाट टाढो राख्छ। अहिले जस्तो फोनहरू हामी चलाइ नै रहन्छ, हामी पनि चलाउँछौँ, त्योमा पुरा उयो हुन्छ। तर फुटबलले गर्दा चाहिँ एटलिस्ट दिनमा 2 आवर्स हामी फिल्डमा हुन्छौँ, it will be exercise, बिमारीहरूबाट टाढो राख्छ, फेरि ड्रग एन्ड एल्कोहोलिजमबाट बहुत टाढो राख्छ। सो स्पोर्ट्समा चाहिँ डिफ्रेन्ट वेले बेनिफिट छ, तर अब हाम्रो इन्डिया चाहिँ भर्खरै डेभलप हुँदैछ। So it is really sad for us.
अहिलेको युवाहरूलाई भनेपछि ट्र्याकदेखि बाहिर गइरहेका है, जस्तो कि अब तपाईँले भनिसक्नुभयो अहिले धेरैवटा हामीले कुलतमा पसेकाहरू पनि देखिरहेका छौँ है, त त्योबाट पनि एक्सर्साइजले होस् या त फुटबलले होस् या त गेम्सले चाहिँ एउटा राम्रो जग्गामा लानु सक्छ भन्ने यही कुरा भन्नुहुँदैछ हो?
हजुर, म चाहिँ बिलिभ गर्छु, किनभने हामी जब गेममा उयो हुन्छ त्यहाँबाट हामी प्रोफेसनल भएपछि हामी प्र्याक्टिस गर्नु थाल्छ, हेल्थको लागि कन्सियस हुन्छ। त्यो कारणले गर्दा चाहिँ त्यो नराम्रो कुराहरूबाट चाहिँ हामी अलिक टाढो नै बस्छ। एउटा फुटबलर भनेपछि हाम्रो अर्कै आइडेन्टिटी भइहाल्यो। सो त्यो चाहिँ it save us from the many ways. Football can give us a better life.
फुटबलले चाहिँ अब विशेष गरी गलत जग्गामा जानुदेखि होस् या त है ट्र्याकदेखि बाहिर गइरहेका या त कुलतमा फसिरहेकाहरूलाई पनि ल्याउँदाखेरि यसले एक्सर्साइज पनि हुने कारणले गर्दाखेरि नै सायद अलिकति आफ्नो मन पनि डाइभर्ट हुन्छ, यस्तो हो?
हजुर।
तपाईँ यतिखेर दार्जिलिङबाट गोरुबथान आउनुभएको छ, अन्तर्राष्ट्रिय खेला पनि खेलिसक्नु भएको छ, त गोरुबथानमा कसरी तपाईँको यहाँ इन्ट्री भयो अलिकति त्यसको पनि जानकारी पाउन।
यहाँ चाहिँ मेरो साथी प्रियङ्का, अन्त उहाँको पापा चाहिँ पुरा इन्ट्रेस्टेड हुनुहुन्छ, त साथीले बोलाएर आएको।
भनेपछि उहाँको इन्ट्रेस्टले गर्दा आज गोरुबथानसम्म पनि आएर यहाँका जति पनि भाइ बहिनीहरू छन् उहाँहरूलाई तपाईँले के इन्सपिरेसन दिनुहुँदैछ त?
इन्सपिरेसन चाहिँ म यति दिन चाहन्छु, अब हाम्रो चाहिँ यहाँ के छ भन्दा मान्छेले ढिलो चिन्ने गर्छ, because we are त्यही हो, अब हामी काउन्सिलिङै छैन, को गयो के हो। तर अब हामी इन्डिभिजुअली घरको मान्छेहरू त्योमा काउन्सिलिङ गर्नु सक्यो भने it will be very better. So आउँदाखेरि चाहिँ अब म यो भन्नु चाहन्छु कि गेम्स जे पनि होस्, sports we have to be a dedicated, so practice गर्नु पर्यो, डेडिकेसन हुनु पर्यो एउटा, so anyone can be succeed.
I think.
त्यो फुटबल त वर्ल्ड वाइड छ है, त दार्जिलिङमा हाम्रो यो पहाडमा चाहिँ यो फुटबललाई अझै अगाडि बढाउनु हो भनेदेखि के के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
सो मलाई चाहिँ यो लाग्छ, हामी इन्टर भिलेज भयो, इन्टर स्कुलहरू भयो, किनभने हामी फुटबल खेल्छ 15 वर्षदेखि माथिको मात्रै खेल्छ, because हामीलाई यहाँ चाहिएको छ ग्रास रुट फुटबल, जो चाहिँ हाम्रो नानीहरू स्कुलदेखि खेल्नु पऱ्यो। सो त्यही कारणले मलाई लाग्छ कि that is only the way to better a football in our society.
त्यो सँगसँगै नि अब यो तल्लो लेभलमा त हुने नै गर्छ, तर माथिल्लो लेभलबाट पनि सरकारले होस् या त क्षेत्रीय सरकारहरूले होस् कि यो फुटबललाई अगाडि लानुको निम्ति, यहाँको भाइ बहिनीहरूलाई चिनाउनुको निम्ति, बाहिरसम्म लगेर परिचय गराउनुको निम्ति उहाँहरूको पनि ठुलो भूमिका छ जस्तो मलाई लाग्छ। तपाईँलाई कस्तो लाग्छ?
अब हो, हाम्रो दार्जिलिङकोहरूले सपोर्ट गर्नुहुन्छ है, जहाँ पनि गएपछि अब एउटा फुटबल खेल्दैछ भनेर सबैले सपोर्ट गर्नुहुन्छ। तर अब मलाई लाग्छ कि तपाईँहरूले फिल्डमा पनि सपोर्ट गरिदिनुहोस्, किनभने तपाईँहरूको जरुरत हामीलाई फिल्डमा छ।
हजुर हजुर
अब गरिदिनुहुन्छ है, अब मलाई पनि दार्जिलिङबाट कतिजनाले गरिदिनु भयो। सो आउनेहरूलाई चाहिँ हामीले फिल्डमा इक्विपमेन्ट दिनु पऱ्यो, डाइट दिनु पऱ्यो, किनभने हामी यहाँ खेलेर मात्रै हुँदैन, we need a proper money पनि चाहियो, फेरि एजुकेसन अनि जब।
राइट, चाहियो, राइट,
सो त्यसको लागि चाहिँ अब हामीलाई लाग्छ कि अब फ्युचरमा गएर कसै एउटा स्पोर्ट्स हाम्रो यहाँ दार्जिलिङका जो हुनुहुन्छ उहाँहरूले गाइड गर्नुहुन्छ होला भनेर म आशा गर्छु।
गर्नुपर्नेछ। राइट।
हजुर,
त अब हामी छोटो गफगाफमा छौँ, यो अन्तर्वार्तालाई हामी सक्ने क्रममा छौँ है। त गोरुबथानमा तपाईँ आउनुभयो, गोरुबथानमा अहिले खेल पनि खेलिरहनु भएको छ, त यहाँको गोरुबथानमा खेलिरहेको अनुभव चाहिँ कस्तो भइरहेछ तपाईँलाई?
मलाई यहाँ पुरा मन परिरहेको छ है, म यहाँ पुरा खुसी लाग्यो यहाँ आएर। अङ्कल पुरै सपोर्टिभ हुनुहुन्छ, किनभने उहाँ एउटा प्लेयर खुद हुनुहुन्छ, सो बहुत सपोर्टिभ हुनुहुन्छ। Thank you उहाँलाई। सो तपाईँलाई
कस कसको सपोर्ट तपाईँलाई अहिले यतिखेर मिलिरहेको छ?
प्रियङ्का साथी भइहाल्यो, बाबा भइहाल्यो, नामलाई सरी।
ओके, साथीको बाबा मात्रै होइन, तपाईँलाई सम्पूर्ण गोरुबथानवासीको सहयोग रहनेछ। आउने दिनहरूमा पनि तपाईँलाई गोरुबथानको पनि सहयोग पक्का रहनेछ। र अब यतिखेर हामी अन्तर्वार्ताको अन्तिमतिर छौँ, तपाईँ पनि खेल खेल्न जानुहुँदैछ र अबको भाइ बहिनीहरूलाई यो खेलप्रति जागरुक गराउनको निम्ति, अगाडि आउनको निम्ति के भन्न चाहनुहुन्छ तपाईँ?
म यो भन्छु, practice hard, dedicate, dream more.
Okay,
So if you can dream, you can achieve, you can work hard. त्यति नै भन्नु।
त ड्रिम यदि गर्यो भनेदेखि अवश्य पनि एचिभ हुनसक्छ, तर ड्रिम पहिला हुनु पर्यो है। त यतिखेर हामी गफ गरिरहेका थियौँ सुजता राई, परिचित नाम सुजु, जो दार्जिलिङ आलुबारीबाट हुनुहुन्थ्यो र उहाँले विभिन्न राष्ट्रमा पनि खेल खेलिसक्नु भएको र अनि यतिखेर गोरुबथानमा आएर गोरुबथानको खेलाडीहरूको प्रेरणाको निम्ति उहाँ आएर यसरी खेलिदिरहनु भएको छ र यहाँलाई हामी गोरुबथान वेबको पक्षबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँको आउँदो दिनमा पनि यो जुन क्रम छ यो अघि बढिरहोस्, तपाईँलाई शुभकामना।
Thank you, thank you.
हवस्, धन्यवाद। र आजलाई हामी यो जुन अन्तर्वार्ता थियो यहीँ अन्त गर्दैछौँ। आउने क्रममा अर्को अन्तर्वार्ता लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।